लापरवाही, पुरा लापरवाही, घरबेटीको पनि ठेकदारको महा लापरवाही। अहिले भत्काउनै नहुने, त्यहाँ फेरि भाइब्रेटर लगाएको थियो अरे माथि।
भगवान्ले साथ दिएको भन्नु पर्ला होइन।
काम गर्ने मान्छे चाहिँ एकजना यो सँगसँगै झरेको रहेछ तल। झर्दाखेरि अब एकछिन धुलोले गर्दा केही पनि देखिएन। अब उठाउन जान खोज्ने बेला सबजना भिडियो बनाउन थाले कि। अब एकछिन आवेशमा आएर दुई चारजनाको मोबाइल पनि फ्यालिदिएँ मैले।
त्यही उभिएर कुरा मात्र गरिरहेको थियौँ, त्यो माथिबाट झऱ्यो क्या अचानक। त्यस्तो भयो, अब हामीलाई त केही थाहा भएन। अलिकति भाग्यले बाँचे, अब धेरै भाग्यले बाँचे।
भत्काउँदा भत्काउँदा माथिको गाह्रो चाहिँ भत्काएर लगेपछि तिनीहरूले अलिकति केयर गर्नुपर्ने थियो, तर वास्ता गरेन कि मान्छे बाटोमा पनि हिँड्न दिइरहेको थियो।
झ्याप्पै गयो त्यो सटरको अलिकति त्यो सटरको भागले चाहिँ अड्किएर बच्यो भनौँ न।
अरू अरू पेटीबाट हिँडिरहेको थिएँ, म चाहिँ पेटीबाट हिँड्नुहुन्न, यसो हेरेँ त्रिपाल टाँगेको छ, पेटीबाट हिँड्नुहुन्न भनेर म सडकमा मात्रै पुगेको थिएँ। ओर्लिएर म सडकबाट हिँड्दै थिएँ, झ्याम्मै आइहाल्यो। म यहाँबाट हिँडेँ भए त्यहीँ पुगेर चट्टै हुने।
यहाँको कुक एकजना टिफिन रुमको कुक पनि बित्नु भएको छ, पर्नु भएको छ, यहाँ पर्नु भएको छ। हजुर, उहाँको चाहिँ हजुर नाम रामकुमार। आउट जाउँ त रोक्नु पर्थ्यो, रोकेन छ, खुल्ला छोड्यो। राति राति भत्काउने गरेको थियो, अनि बिहान भएपछि क्लियर गरिदिन्थ्यो, बाटो छोडिदिन्थ्यो कि।